लगानीकर्ताहरू अब शेयर बजारमा शुभसंकेत देखा पर्न थालेको बताउँछन्। साताको पहिलो दिनदेखि उकालो लागेको शेयर बजार मंगलबारसम्म सुध्रिएको देखियो। यद्यपि बुधबार भने शेयर बजारमा 8.27 अङ्कले गिरावट आएको छ। साताको पहिलो दिनदेखि तेस्रो दिनसम्म सकारात्मक देखिएको शेयर बजारको पछाडि अर्थमन्त्री डाक्टर युवराज खतिवडाको बहिर्गमन हुने हल्ला नै मुख्य कडी बन्यो। त्यसैगरी सोमबार बसेको मन्त्री परिषदको बैठकले भीष्मराज ढुङ्गानालाई नेपाल धितोपत्र बोर्डको अध्यक्षमा नियुक्ति गर्नुलाई पनि शेयर बजारको सुधारमा सकारात्मक भूमिका खेलेको लगानीकर्ताहरू बताउँछन्। शेयर लगानीकर्ताहरूको नजरमा शेयर बजारलाई लिएर अर्थमन्त्री खतिवडाको छवि खासै सकारात्मक देखिँदैन। यही कारणले अर्थमन्त्री बहिर्गमन हुने हल्लाले मात्रै पनि लगानीकर्ताको मनोबल उच्च भएको स्पष्ट देखिन्छ।
3 दिनदेखि चाहिँ नेपालको शेयर बजारमा केही बुलिस ट्रेन्ड देखिएको छ, बुलिस भइरहेछ। त्यसको मतलब के त भन्दा कि अहिले चाहिँ तत्काल चाहिँ अब यो शेयर बजारप्रति नेगेटिभ सोच राख्ने अर्थमन्त्रीको बहिर्गमन र धितोपत्र बोर्डमा नयाँ अध्यक्षको नियुक्ति, बैङ्कमा तरलताको वृद्धि र व्यक्तिगत कर्जालाई जुन टाइट गरिरहेको थियो होइन, त्यसले गर्दा चाहिँ यो पैसा शेयर बजारमा आउँछ भन्ने यो आम लगानीकर्ताको यो मनोभावले गर्दा अहिले यो 2-4 दिनदेखि चाहिँ शेयर बजार बढिरहेछ। अब मेरो विचारमा यो हिसाबले, यो एनालिसिसको हिसाबमा हेर्ने हो भने शेयर बजार अब बढ्ने नै छ।
तर केही लगानीकर्ता यो हल्ला हल्ला मात्रै भएको बताउँछन्।
युवराज खतिवडा बहिर्गमन भएर युवराज खतिवडाको विषयमा हल्ला फिजाइएको दुष्टहरूको काम हो, तर युवराज खतिवडा हाम्रो दुश्मन होइन। शेयर बजारको दुश्मन युवराज खतिवडा होइन, किनभनेदेखि युवराज खतिवडाले ऊ गार्जेन हो, हाम्रो सरकार धान्ने गार्जेन हो।
अर्कोतर्फ हेर्ने हो भने अहिले वित्तीय बजारमा लगानी योग्य रकम अर्थात् तरलता सहज रहेको छ, जसकारण ठूला लगानीकर्ताले शेयरमा आफ्नो लगानी निकै बढाएका छन्। त्यस्तै नेपाल राष्ट्र बैंकले घर जग्गा क्षेत्रमा प्रवाह हुने कर्जामा गरेको कडाइले शेयर बजारमा राहत पुगेको विश्लेषण समेत गरिएको छ। फलस्वरूप बजारमा लगानी बढेसँगै कारोबार पनि उच्च भएको देखिन्छ।
पोहोरतिर हो भने यति बेला बैङ्कमा क्रेडिट क्रन्चको समस्या देखिन्थ्यो, अहिले चाहिँ तरलता व्यापक छ। त्यो हिसाबले चाहिँ चैतमा पनि धान रोप्न सकिन्छ, तर पानी कुलो लाएर लाउनु पर्यो नि त। त्यस्तै गरी अहिले चाहिँ सबै सम्पत्तिहरू बैङ्कहरूको पैसाहरू पनि सोरेर चाहिँ सेयरतिर आउँदैछ क्या। त्यो हिसाबले यो अब इन्डेक्स कुनै पनि हालतमा बढ्न पर्ने अवस्था थियो, त्यही बेला चाहिँ अब यो अवस्था, यो जुन सुनौलो अवस्था आएको छ।
साताको पहिलो 3 दिन शेयर बजारमा देखिएको सकारात्मक संकेत पछाडिको कारण जे भए पनि समग्रमा लगानीकर्तालाई भने केही उत्साहित बनाएकै छ। अर्कोतर्फ लगानीकर्ताले आगामी पौष मसान्तसम्म बिक्री हुने शेयरको सावा ब्याज तिर्न आवश्यक रकम जोहो गर्नुपर्नेछ, जसको लागि बुधबार र बिहिबारको बजार घट्दो हुने र आइतबारबाट पुनः बजारको गति सकारात्मक हुने विश्लेषकहरू बताउँछन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।